Morning everyone, welcome back to my channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ र म चाहिँ कलेजबाट आएँ, फ्रेस भएर किचनतिर छिरेको छु। हाम्रो पुकुमाया चाहिँ यतातिर हुनुहुन्छ। के गरेको छैन? के गर्नुभएको? आइ भन, हेलो, आइ भन, आइ आइ।
कपाल बाँध्नु भयो ठाडो।
जेल्ला जस्तै हुन्छ। र यता चाहिँ खानाहरू सबै रेडी भइसकेको छ। पूजापाठ पनि मैले बिहानै गरेको थिएँ। दाल बनाएको रहेछ, दाल बनेको छ। र यता चाहिँ हाम्रो काउलीको तरकारी बनेर रेडी भएको छ। दाल खानाहरू सबै थोक बनाएर रेडी गरिसकेको छ। अब छोरीलाई माम खुवाइदिन पर्यो भनेको, अनि यही मासको दाल बनाएको छ। खाना मिचेर त्यो दालसँग खुवाइदिने, एक दुईवटा काउलीको आलुहरू राखेर खुवाइदिन्छु भनेर खाना मिच्न लाग्दैछु।
ऊ त्यसमै छ, होइन, ऊ त्यसमै छ।
मिनाको खा जानुभयो के दाल?
आलुहरू लग्नमा पनि छ।
तर अहिले लिटो खुवाइदिएर दिउँसो खाना खुवाइदिन पाए सही हुन्छ होला नि त।
त्यो पनि हुन्छ।
त्यही म लिटो बनाइदिन्छु, किनभनेदेखि अहिले हामीले लिटो खाइदियो भने दिउँसो खाना खान्छ, अनि बेलुका फेरि लिटो खुवाउँदाखेरि ठिक्क हुन्छ। अहिले खाना खायो भने दिउँसो नै लिटो, बेलुका नै लिटो खुवाउँदाखेरि लिटोको लिटो लिटो भइरहेको हुन्छ नि त। अनि अब खाना मिठो नलाग्ला भन्ने कुरा नि हो। अहिले लिटै बनाइदिन्छु म, दिउँसो चाहिँ खाना मिचेर खुवाइदिनु पर्ला। यहाँ चाहिँ मैले छोरीको लागि लिटोको पानी बसालेँ। यता चाहिँ मैले छोरीको लागि दाल छुट्याएर राखेको छु। र यता चाहिँ म बहिनीको लागि खाना पस्किदिन थालेँ। खाना त म समाइदिन्छु अनि बनाइहाल्छु मिठो मिठो।
होइन, बनाइदिइहाल्नु, के भएन, के भएन, बनाइदिइहाल्नु। अचार हालिदिउँ न, सेलाउन टाइम लाग्छ नि त फेरि।
खुर्सानीको अचार नै खाएर सकाउनु पर्ने नि।
त्यो त केही हुन्न 1-2 वर्षसम्म।
खुर्सानीको
अँ,
त्यो आँपको अचार नि त्यत्तिकै भयो, के भन्नु।
आँपको अचार चाहिँ दिउँसो खाइहाल्नु पर्ने।
हालिदिउँ यति अझै।
बनाएँ त्यो खुर्सानीको मलाई कस्तो खानु मन लाग्यो। त्यसको झोल हालिदिनु अलिकति, थोरै, धेरै होइन, थोरै। भयो भयो भयो।
हिजो बहिनीले छोरीलाई लिटो बनाइदिएको, यो हामीले नयाँ पिसेको नयाँ बनाएको लिटो हो नि त। अनि मिक्सरमा चाहिँ अलिकति हामीले घरमै छुट्टै बनाएको पिसेको थियौँ, यो चाहिँ बाहिर लगेर पिसेर लिएर आएको।
नखाने खोइ
अनि यसको बनाएको कस्तो लिटो त फुलेको जस्तो भएर आयो कि, थोरै हाल्दा नि धेरै भएर आएको। अनि यसमा चाहिँ चामल अलिकति बेसी पऱ्यो कि जस्तो लाग्यो कि, यसको र यसको कलरै डिफ्रेन्ट छ। अनि यसमा त्यो हाल्दाखेरिमा चामल धेरै परेर हो कि जस्तो लाग्यो। अब यो पहिला बनाएर सकाउनु पऱ्यो, अनि त्यसपछि मात्र त्यो चलाउनु पर्ला।
मिसाइदियो त।
सो गाइज, म पनि खाँदैछु खाना, बहिनीले खाइसके, कुकुमायालाई लिटो खुवाउँदै थिएँ। र अब म पनि खाना रेडी गरेर खान्छु। बुढा चाहिँ आइपुग्नु भएको छैन, अब कति बेला हुन्छ उहाँको ठेगान हुँदैन। अब कहिले काम परेर ढिला पनि भइराखेको हुन्छ होइन। त्यो कारणले गर्दा अब म खान्छु ओर्छु, कामहरू सकेर बस्ने, अनि त्यसपछि यता किचनको काम सकेपछि आफ्नो उता रुमतिरको काम गर्न थाल्न पाइन्छ। अनि बुढालाई चाहिँ हटकेसमा हालेर राखिदिन्छु र म पनि खाना पस्केर खान्छु है त।
दिदी, उता छ बोतल, बोतल ल्यायो भने।
मैले नि खाना रेडी गरेँ, काउलीको तरकारी, खाना, अलिकति गोलभेडाको अचार र दाल लिएको छु। अनि मेरो बुढा पनि ठ्याक्कै खाना आइपुग्नु भएको छ। आज म बुढालाई प्र्याङ्क गर्छु भन्ने ठानिरहेको छु, रिहर्सल गर्न लाउने कि क्यामेरामा बोल्नु भनेर हेर्दै गर्नु होला है त। खाना पस्किने हो?
म त खाना
ओ बोल्नु न केही।
भात पस्किँदैछु।
त्यस्तो बोलेर नि हुन्छ, बोल्नु न,
कसरी खोलाइदिनु?
बोल्नु न, बोल्नु
बोल त, म भात पस्किँदैन।
त्यसरी होइन कि।
कसरी?
हेलो हेलो गाइजहरू, म चाहिँ भात खान आएको छु पसलबाट। त्यसरी
हेलो हेलो गाइजहरू, म चाहिँ भात खान आएको छु पसलबाट।
त्यो त मैले सिकाएर गरेर भएदेखि यसो यसो गर्दै आयो।
अनि के तिमीले काटिहाल्यौ?
ल फेरि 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 जानु। म चाहिँ बुढाको लागि खाना पस्किदिँदैछु।
बोल्ला नभनी नबोल्ला नभनी।
आउनु है खाना खान, पस्किदिएँ मैले।
हेलो हेलो गाइजहरू, यहाँ मेरो लागि भात पस्किँदैछ नि यसरी।
केही मिनटको रिहर्सलपछि चाहिँ बुढा नि खाना खान थाल्नुभयो होइन। खास मैले प्र्याङ्क गरिराखेको थिएँ अनि उहाँलाई चाहिँ साँच्चै लागिराखेको थिएँ। मैले क्यामेरामा बोल्नुपर्छ कि अलिअलि बोल्दै गऱ्यो भने सबै आइहाल्छ नि, सिकिहालिन्छ नि, बोल्नु न भनिराखेको थिएँ।
कमन हेरेर यो।
अनि उहाँ चाहिँ पुरा सिरियस भएर रिहर्सल गरिराख्नु भएको थियो। र एकैछिन रमाइलोको पछि चाहिँ यहाँ बुढा खाना खान थाल्नुभयो।
दाल, पौचुवाला अन्डा।
एउटा अन्डा बनाइदिएँ, काउलीको तरकारी, मासुको दाल। आज काउलीको तरकारी कस्तो मिठो भएको कि सिजन सकिन लाग्दाखेरि पनि है। के गरेको पुकु?
घुम्न जाने यार।
केला पापा खाएको केला पापा खाएको हो?
हो भनिदेऊ न।
खाजा के खाने अन्जु?
खोइ के खाने हो? तपाईँ कति भ्याइन्छ अब?
र हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो माइक्रोफोन कस्तो भएको छ है, मजाले टल्केको।
बाँकी छ टन्नै। खाजा खाउँ न पहिला नि।
र म चाहिँ यहाँ एडिटिङ गर्दैछु।
खाइदिनुपर्छ। बहिनी चाहिँ हाम्रो खाजा रेडी गर्दै।
पुकुमाया चाहिँ उता पुकु। सो गाइज, आज चाहिँ हाम्रो भान्सामा बन्दैछ रारा चाउचाउ। खाजा के खाने के खाने के खाने भनेर एकैछिन छलफल भयो होइन। लास्टमा निष्कर्ष चाहिँ रारा चाउचाउको आयो। अब खाजा खाने कुरै नहुने के है, कि त अब पास्ता, कि त रोटी, अनि कि त यस्तै चाउचाउहरू। अब पास्ताहरू पनि लिनै जानुपर्ने थियो, घरमा सकिराखेको थियो। रोटी बनाएर बस्न दिउँसो टाइम नै नहुने, के के काम भइराखेको हुन्छ होइन। अनि लास्टमा आएर झटपट सजिलो मिठो त्यही रारा चाउचाउ नै भनेर बहिनीले रारा चाउचाउ रेडी गर्दैछ। क्याप्सिकम गाजरहरू सबै थोक राखेर बनाउने
पौचुवाला हुन्छ? पौचुवाला हुन्छ।
हुन्छ। र यतापट्टि अन्डा पनि बन्दैछ। यहाँ चाहिँ हाम्रो चाउचाउ बोइल हुँदैछ। यहाँ चाहिँ हाम्रो खाजा रेडी भइसकेको छ। टाइटा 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 पुको ठन्डी ठन्डी पवन ठन्डी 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 पवन ठन्डी।
खान दिने न पानी।
चकचके केटी ठन्डी ठन्डी। हाई हाई। 7 बजिसकेको छ। आज साँझको बत्ती बाल्ने, खाना रेडी गर्ने बहिनीले गर्दैछ। खास बनाउनु त केही पनि पर्ने छैन, खाना एउटा बसाल्ने हो, तरकारीहरू बिहानको बाँकी छँदैछ होइन। र उसले खान्छेहरू चाहिँ काम सकाएर यतापट्टि आउँछ, अनि त्यसपछि म फेरि गएर आफ्नो लागि छुट्टै केही बनाउँछु भनेर आँट्दैछु। बेलुका मैले खाना खाँदिनँ है, रोटीहरू केही बनाएर खानु पर्ला। र म चाहिँ यहाँ पुकुमायासँग बस्नु पर्यो भनेर लाग्दैछु। आज खास दिउँसभरि बिजी भएँ म, अनि टाइम नै मिलिराखेको थिएन। र एकैछिन छोरीसँग खेल्छु भनेर आँटेको। लामखुट्टे यति धेरै आएको कि बाहिर राख्ने त वातावरण नै छैन। अनि त्यसपछि झुला हालेर अनि छोरीलाई खेलाएर बसेछु। Keep watching guys. पुगो म चाहिँ आएको छु किचनपट्टि खाना रेडी गराउन। बहिनीले चाहिँ यहाँ खाना बनाएर अनि आफू खाएर हटकेसमा राखेर छोरीलाई हेर्न गएकी चाहिँ, र म चाहिँ आफ्नो लागि रेडी गराउन थालेँ। यता चाहिँ हाम्रो रोटी बन्दैछ है, अनि अन्डा बनाएको छु एउटा अम्लेट, रोटी र अन्डा मिलाएर खान्छु भनेर आँट्दैछु। आज मैले बिहान छिटो खाना खाएको थिएँ, त्यो कारणले गर्दाखेरि भोक लागिरहेछ, त्यही भएर जारमा चढाएर रोटी बनाउँदैछु आज। हिजो चाहिँ अलिकति हेभी भएको थियो बिहान खाना पनि, अनि ढिला पनि खाएको हिजो मैले, त्यो कारणले गर्दाखेरिमा बेलुका मैले अङ्गुर मात्र खाएर सुतेँ। र आज चाहिँ मलाई भोक नै लागिरहेछ होइन, त्यो कारणले गर्दा धमाधम रोटी बन्दैछ यहाँ। मेरो चाहिँ रोटी रेडी भइसकेको छ। मैले एउटा अम्लेट बनाएको थिएँ, तर त्यो खास मैले सिङ्गलवाला बनाउन खोजेको हो, अनि फुटेर भुजुरी बनेको छ, त्यसलाई रोटीमाथि राखेँ। अनि त्यसपछि थोरै केचप एड गरेँ। मलाई खासै रोल खाँदाखेरि चाहिँ केचप अथवा मेयोनिज भएन भने चाहिँ खासै मन पर्दैन, अनि केचप राखेँ अलिकति र रोल गरेर खाँदैछु। अनि साइडमा चाहिँ मैले थोरै खरबुजा पनि लिएको छु, अनि बिहानको चम्सुरको सागको रस पनि छ, त्यो सबै गरेर खाँदैछु म। खाना खायौँ अनि एकैछिन बैठक कोठापट्टि बसेको, छोरी पनि जाउलो खाँदैछ। पुक्कुको बाबा पनि भर्खरै आइपुग्नु भयो। आउन साथ जहिले छोरी भाटामा हो है, फ्रेस पनि हुनुभएको छैन, दिउँसभरि भेट्या हुँदैन नि त। अनि 5 मिनट मात्र भने पनि खेल्नुपर्छ। अनि छोरी सुतेकी चाहिँ भने पनि खुसुक्क बोलाएर भने नि उठाएर खेल्न थाल्ने हो होइन।
आजको चाहिँ कस्तो हँसाङ फसाङ गरेर जस्तो भयो। होइन, अर्कैवाला होइन, डिफ्रेन्ट आजको यो होइन, आजको पनि राम्रो छ तर हिजोको बेटर हो आजभन्दा।
पुकुमाया लिटो खाँदैछिन् र म चाहिँ अब किचन समेट्नतिर लागेँ। भाँडा माझ्नु पुसपास गर्नु यत्तिकै बाँकी नै छ है। मैले अघि खाना खाएँ, त्यसपछि एकैछिन बैठक कोठापट्टि गएर बसेको र बुढा भर्खरै आइपुग्नु भएको छ। आज ढिला आउनुभयो।
र उहाँ पनि फ्रेस भएर आउनुहुन्छ, अनि त्यसपछि खाना रेडी गर्ने दिने गर्छु। र आज चाहिँ मेरो 9 बजीबाट क्लास छ भनेको क्लास भएन होइन। आज नेपालभरि नै नेटको प्रब्लम रहेछ, त्यो कारणले गर्दा सरले क्लास नलिने हुनुभयो। र आरामले अब काम गर्ने, भाँडा माझ्ने, पुसपास गर्ने, किचन समेट्ने गर्छु। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिम समय हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि पनि यस्तै रमाइलो भिडियोका साथ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि गुड बाई सबैजनालाई।